नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा आक्रोश र प्रदर्शन चुलिँदो छ। हरेक दिन काठमाडौँ उपत्यकाका सडकमा प्रदर्शन बाक्लो बन्दै गर्दा प्रदर्शनकारी र प्रहरी बीच अप्रिय झडप समेत भएको छ। नागरिक समाजको नाममा भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेपछि प्रदर्शनमा सहभागीहरूले भन्न बाध्य बनेका छन्, अब मुलुकमा तेस्रो चरणको आन्दोलनको शङ्खनाद सुरु भएको छ। आफ्ना असहमति पोख्न पाउने अधिकार लोकतन्त्रको सौन्दर्य नै हो। यही असहमति पोख्न सडकमा उत्रिएकाहरूमाथि सुरक्षाकर्मी असहिष्णु बन्दा आन्दोलन झनै चर्कने सम्भावना बढेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध उत्रिएका र कमलपोखरी बचाउ अभियानका अभियन्ताहरूको प्रदर्शनमाथि सोमबार भएको दमन वास्तवमा ज्यादतीको नाङ्गो रूप नै बन्यो। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नागरिक आन्दोलनका अगुवा एवं राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। श्यामजी, यहाँलाई आराम छ?
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
हिजोको दमनलाई कसरी लिनुभएको छ?
यो दमन राज्यको यतिखेरको जो नेचर छ त्यसको एउटा पराकाष्ठा हो। उसले नागरिकहरूलाई स्वतन्त्र रूपले चाहिँ सडकमा भेला हुने, प्रदर्शन गर्ने, विरोध प्रदर्शन गर्ने भन्ने जुन एउटा संविधान प्रदत्त अधिकार हो, त्यो अधिकारको पनि सम्मान गरिराखेको छैन। त्यहाँ अब हामीहरू जान खोजेको भनेको अलिकति अगाडि हो, होइन? त्यो सुरक्षा घेरा नागेर निकै बालुवाटारको ऊभन्दा निकै अगाडि नै त्यो ब्लक गरेर बसेको थियो। कार्यक्रम सके पछाडि त्यो नागेर जाने युवाहरूको कार्यक्रम थियो। म त पछाडि नै थिएँ, म अगाडिको म स्वस्थ पनि थिइनँ, त्यस कारणले म त अगाडि थिइनँ। तर मैले सबै कुरा आफ्नो आँखाले हेरिरहेका थिएँ। त्यहाँ अगाडि बढे पछाडि वास्तवमा गिरफ्तारी दिने कार्यक्रम हो त्यो। गिरफ्तारी गरेर लगे भइहाल्यो नि, तर गिरफ्तार गर्नुको साटोमा लात्तीले हान्ने, लाठीले हान्ने, यो त कुनै तरिका भएन, लोकतन्त्रको तरिका त भएन। त्यो उनीहरूले सुरक्षा घेरो नागेको भएदेखि वा निषेधित क्षेत्र नागेको भएदेखि प्रहरीसँग पर्याप्त बल थियो, पर्याप्त शक्ति थियो त्यहाँ। त्यो नागरिक आन्दोलनकर्मीको आधा आधा जति नै प्रहरीहरू त्यहाँ तैनात गरिएको थियो। उनीहरूलाई पक्रेर फटाफट भ्यानमा लगेर राखेको भएदेखि त्यस्तो घटना कुनै गर्दै गर्दैन थियो। पहिला त्यस्तै गरिन्थ्यो, पहिला पनि त्यस्तो खालको कार्यक्रम त नगरे होइन। तर यसपालि चाहिँ अनौठो खालको गतिविधि देखा पर्यो कि चाहिँ नि फोहोराले हान्ने, होइन, लट्ठीले हान्ने, लाठीचार्ज गर्ने, लात्तीले हान्ने, छाती छातीमा लाठीले हान्ने, होइन, अनि लडाएर त्यसमाथि पनि लाठीले हान्ने, त्यस्तो खालको गतिविधि जो देखा पर्यो, यो अहिलेको सरकारको अलोकतान्त्रिक एउटा अनुहार
भनेपछि 62-63 को आन्दोलन पछाडि सम्भवतः नागरिक अगुवाहरूले यस किसिमको ज्यादती भोग्नु पर्यो।
आन्दोलनमाथि भएको पहिलोचोटि हो यो।
अब तर अब यो पक्कै पनि राज्यले जुन किसिमको दमनको नीति अपनायो त्यो राम्रो पक्ष होइन, सुखद पक्ष होइन, यसको आलोचना नै भएकै छन्। तर नागरिक अगुवाहरूले पनि निषेधित क्षेत्र भनेको ठाउँमा जाने, त्यहाँ गएर हुलदुङ्गा गर्न खोज्ने या भनौँ विरोध गर्नु कतिको स्वाभाविक हुन्छ?
यस्तो कुरा हो, त्यो चाहिँ के हो भने निषिद्धित क्षेत्रहरू भनेको सरकारले त्यो एकचोटि त काठमाडौँ पुरै निषेधित क्षेत्र थियो, होइन? सडक भनेको नेपाली जनताको हो, सार्वभौम भनेको नेपाली जनता हो, होइन? हामी बालुवाटारको प्रधानमन्त्रीको घरमा त पस्न खोजेका थिएनौँ, होइन? त्यहाँ त एउटा हदसम्म पो जाने कुरा थियो त। अनि सबै नै सडक निषेधित क्षेत्र गर्ने, त्यो सडक त खुला क्षेत्र हो, त्यो कुनै निषेधित क्षेत्र घोषणा भएको सडक पनि होइन। हामीले त त्यो नेपाल राष्ट्र ब्याङ्क छ नि, त्यसको छेउछाउसम्म पुग्ने कुरा हो, ताकि यो आवाज, जो आवाज चाहिँ नागरिकहरूको आवाज उता बालुवाटारमा प्रधानमन्त्रीले सुनोस्, ठुलो आवाज, त्यति हो, त्यति नै हो, होइन?
तर तपाईँहरूलाई त भाटभटेनीबाटै लखेट्यो।
अब त्योभन्दा बढी त थिएन, किनभने हामी त्योभन्दा त्यो हद नाघेर उता जानेवाला थिएनौँ, होइन? र अब निषेधित क्षेत्र नाघेको भएदेखि सरकारसँग विकल्प त छँदै थियो नि। सरकारले भटाभट हामीलाई त पहिले रत्न पार्कबाटै लान्थ्यो, होइन, सिंहदरबार गेटबाटै लान्थ्यो। त्यो निषेधित क्षेत्रबाट भनेको एउटा हद हुन्छ। सरकारले हामी के बुझ्छौँ भने सरकारको संवेदनशील क्षेत्र जस्तो आवास क्षेत्र, प्रधानमन्त्री बस्ने आवास क्षेत्र छ नि, आवास क्षेत्रको 50 मिटर 100 मिटर यताउता हामी जानु हुँदैन, होइन? त्यति त हामी बुझ्दछौँ। तर पुरै सडक नै निषेध क्षेत्र घोषणा गर्नुहुन्छ त? त्यो सडक भनेको नेपाली जनताको हो, होइन? नेपाली जनताभन्दा ठुला चाहिँ प्रधानमन्त्री पनि होइनन्, सडक पनि होइन, त्यो हो। त्यस कारणले यो सार्वभौम नेपाली जनता हो भन्ने सन्देश दिनुको लागि त्यो कुरा गर्नु जरुरी थियो। तर त्यो कुरा नागेको भएदेखि कहिलेकाहीँ नाग्छ पनि, युवाहरू हुँदाखेरि ननाग्ने पनि होइन। युवा हामी अब नागरिक आन्दोलनका शीर्ष अगुवाहरू त त्यसो गर्दैनौँ, होइन? तर युवाहरू त्यहाँ हुन्छन् नि, होइन? त्यो युवाहरूको जोस जाँगर त चर्को हुन्छ नि, त्यो चर्को हुनासाथ ठ्याप्पै समात्ने, राख्ने, लैजाने जुन पहिला गरिन्थ्यो त्यो यसपालि किन नगरेको, होइन? त्यो गरी भइहाल्यो नि। त्यहाँ लाठीचार्ज गर्नुपर्छ, पानीको फोहोरा हान्नुपर्छ, पर्दैन नि।
तर हिजोको जुन किसिमको दमन सरकारले लियो, प्रहरीले जुन किसिमको ज्यादती गर्यो, यसले चाहिँ अब नागरिक आन्दोलन र विशेष गरी अन्य दलहरू जो जो आन्दोलन गरिरहेको छन् उनीहरूलाई चाहिँ घिउ थप्ने काम चाहिँ भयो।
होइन, नेपाली जनतालाई एउटा जागृत पार्ने काम, चनाखो बनाउने काम भयो कि सरकार चाहिँ यहाँ पनि दमन गर्दैछ भनेर। यो नागरिक आन्दोलनमा हकपति दमन गरिँदैन।
अब यसो गरौँ त, प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई यहाँले कसरी बुझ्नुहुन्छ? तपाईँले उहाँको यो गतिविधिलाई कसरी परिभाषित गर्नुहुन्छ?
यो नेपाली संविधानलाई काचकुच पारेर निल्ने काम हो यो। नेपाली संविधानले बहुमत प्राप्त प्रधानमन्त्रीलाई बहुमत प्राप्त हुन्जेलसम्म संविधान अनुसार चाहिँ संसद विघटन गर्ने कुनै हक दिएको छैन। बहुमत नभए पछाडि पनि अझै थुप्रै विकल्पहरू हुन्जेलसम्म संसद विघटन गर्ने अधिकार हुँदैन। त्यो भनेको के भने बहुमतको प्रधानमन्त्री अथवा अल्पमतको प्रधानमन्त्री, विश्वास प्राप्त गरेर सरकार लिड गर्ने प्रधानमन्त्री, त्यो संसदबाट सरकार पैदा हुन सक्ने स्थिति हुन्जेलसम्म सरकार विघटन गर्ने, के अरे संसद विघटन गर्ने कुनै अधिकार चाहिँ दिएको छैन। यो अधिकारको दुरुपयोग हो। यो संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गरिएको छ। तर अब संसद मात्र विघटन गरिएको छैन।
तर श्यामजी अब हजुर,
यसबाट के भएको छ त भने नेपाललाई अब सङ्घीयताको तपाईँको सकियो, होइन? सङ्घीयतालाई खतम पार्न खोजिएको छ र संविधानको मर्ममाथि प्रहार गरिएको छ।
भनेपछि संविधानको मर्ममाथि नै प्रहार हो,
अब यो पछाडि नेपालमा जुन एउटा दुई तिहाईको झन्झन्डै दुई तिहाईको सरकार हुँदाखेरि जुन एउटा राजनैतिक स्थायित्व थियो, त्यो राजनैतिक स्थायित्वको स्थिति सिद्धिएको छ।
नजिकको थियो।
अब अस्थायित्व अस्थायित्व हो। अब यो संसद बिउजे तापनि अस्थायित्व हो, होइन? नबिउजे तापनि अस्थायित्व हो। त अस्थिरताको उसमा चाहिँ त्यो विदेशीहरूले खेल्ने जुन हुन्छ नि, त्यो विदेशीले नेपाललाई फुटबल मैदान बनाउने दिशातिर यो घटनाले लगेको छ। त्यस कारणले यो चाहिँ खालि संसदको मात्र विघटन होइन, यो राजनीतिक अस्थिरताको छ।
तर श्यामजी, अब जसरी नेपालमा यो पहिलो पटक संसद विघटन भएको पनि होइन र नेपालमा मात्रै भएको पनि होइन, अन्य देशमा पनि यस्ता प्र्याक्टिसहरू छन्, भएका छन्, यसमा चिन्ता लिनुपर्ने केही छ र? किन चिन्ता लिनुपर्ने किन?
अनि तपाईँहरू जस्तो मान्छेहरूले एउटा जानकारी राख्नुपर्ने कुरा के त भने देश संविधान अनुसार चल्नुपर्छ। देश अन्यत्र विघटन गर्यो त्यसकारण नेपालमा विघटन गर्नु ठिक भन्नु भन्ने कुरा हुँदैन। अन्यत्र पनि त्यहाँको संविधान अनुसार विघटन भएको हुन्छ, नेपालमा पनि नेपालको संविधान अनुसार विघटन। हामीले विघटनको विरुद्धमा हो र होइन? विघटन संसद कुनै हालतमा विघटनै हुनुहुन्न भन्ने कुरा हो र? चुनावै कहिले हुनुहुन्न भन्ने कुरा हो र? त्यो त होइन नि। चुनावको विरोध गरे त होइन नि। कुनै पनि लोकतान्त्रिक मान्छेले चुनाव स्वीकार छ, होइन? त्यो चुनावको विरोध होइन यो। तर सरकारलाई दिए, सरकारसँग विकल्प हुँदाहुँदै आफ्नो घरमा घर झगडा, दाजुभाइको घर झगडा भयो भनेर घरमा आगो लाउनु मिल्छ? मिल्दैन नि। त्यो त्यस्तो लगाएको कुरा हो यो। दाजुभाइको झगडा भयो, त्यहाँ पार्टीको झगडा नै भयो त्यो, होइन? त्यो झगडाको न्युमा विकल्पहरू हुँदाहुँदै त्यो घरमै आगो लगाइयो, होइन? त त्यो घरमा आगो लाउँदाखेरि जे दुर्घटना हुन्छ त्यो दुर्घटना भएको हो। त्यस कारणले नेपालमा अहिले त हामीले कस्तो छ भने एउटा ठुलो भ्रम छ कि वेस्टमिन्स्टर ढाँचाको संसदीय प्रणाली हो नेपाल, त्यस कारणले प्रधानमन्त्रीले चाहे पछाडि विघटन गर्नु मिल्छ।
भन्ने खालको एउटा भ्रम छ। त्यो भ्रम चिर्नु जरुरी छ। किनभने भनेदेखि वेस्टमिन्स्टर भनेको बेलायत, बेलायतमा सन् 2011देखि 5 वर्ष संसद टिक्ने र प्रधानमन्त्रीले चाहेर बिचैमा संसद विघटन गर्न नपाइने कानुन आइसकेको छ, पछिल्लो पटक आइसकेको छ।
अहिले पछिल्लो पटक हो त्यो त।
त्यही फिक्स टर्म पार्लियामेन्ट एक्टबाट भन्छ, त्यो 2011को हो। त्यो अनुसार प्रधानमन्त्रीले चाहेर त्यहाँ विघटन गर्न पाउँदैन, बिचैमा
एउटा विधेयकका लागि पनि उनले धम्क्याउँथे नि, बेलायतका प्रधानमन्त्रीले बेला बेला धम्क्याइरहन्थे, यो पास भएन भने म संसद विघटन गर्छु भन्थे नि।
पाउँथे। अब धम्क्याउन पाउँदैन, होइन। त्यहाँ एउटै खण्डमा मात्र संसद विघटन हुन्छ। संसदबाट विश्वासको मत प्रधानमन्त्रीले लिन सकेनन् भने त्यतिखेर विघटन गर्न पाउँछ। त्योदेखि बाहेक अरू कुनै पनि खण्डमा विघटन गर्न पाउँदैन। तपाईँको अब विश्वकै अनुभव हेर्ने हो भने नर्वे हेर्नुहोस्, त्यहाँ पनि त संसदीय प्रणाली हो, त्यहाँ विघटन गर्न पाउँदैन, होइन। स्विजरल्यान्ड हेर्नुहोस्, त्यहाँ पनि संसदीय प्रणाली हो, त्यहाँ विघटन गर्न पाउँदैन, होइन। रसिया हेर्नुहोस्, त्यहाँ पनि त संसदीय प्रणाली हो, त्यहाँ विघटन गर्न पाउँदैन। त संसारमा विघटन गर्न पाउने देशहरू छन्, न्युजिल्यान्डमा पाइन्छ, अस्ट्रेलियामा पाइन्छ, क्यानाडामा पाइन्छ, होइन, पाइन्छन्। तर त्यहाँ पनि निश्चित शर्तमा पाइन्छ, होइन। जथाभावी भनेको प्रधानमन्त्रीको सनकको भरमा संसद विघटन गर्ने कुरा होइन।
अब
फेरि यो बेलामा एउटा कुरा के याद गर्नु जरुरी छ भने कोरोना भाइरसको टाइम छ, होइन, यत्रो छ। कोरोना भाइरसको खोप किन्नको लागि पैसा 5 अरब पैसा नभएर, ढुकुटीमा पैसा नभएर देश छटपटेको स्थिति छ। त्यो बेलामा आफ्नै पार्टीको झन्झनै 2/3 हुँदाखेरि यो चुनाव किन झन् 35-36 अरब खर्च गर्नुपर्ने हुन्छ। जुन देशसँग 5 अरब पैसा छैन त्यसले यो खर्च गर्ने बेला हो। यो चुनाव हुँदाखेरि चुनाव भयो खर्च गर्नुपर्छ, होइन, चुनाव जरुरी हुँदाखेरि, तर जरुरी बेला हो यो। त्यसका कुनै पनि तर्कबाट यो चाहिँ संसद विघटन चाहिँ न्यायपूर्ण ठहरिँदैन।
अब विगतमा हेर्ने भने 47 सालको संविधानमा त्यो व्यवस्था थियो, व्यवस्था अनुसार विगतमा पनि विघटन भएका छन्। त्यही हुन त त्यति हुँदै गर्दा पनि गिरिजाप्रसाद कोइरालाले विघटन गर्दा मान्यता दियो, मनमोहनले गर्दा दिएन। त्यसपछि सूर्यबहादुर थापाका र देउवाको सन्दर्भमा अलिक फरक सन्दर्भहरू रहे। अहिलेको सन्दर्भमा ओलीले संसद विघटन गर्दै गर्दा मसँग 64% जन मसँग मत थियो, त्यस कारणले गर्दाखेरि मैले संसद विघटन गरेँ, अर्कोले बनाउनै सक्दैन थियो भन्ने उहाँको दाबी छ नि त फेरि।
त्यही त कुरा, त्यो उहाँको त 64% नै त गलत भयो। 64% थियो र त विघटन गर्न नपाउने हो, होइन। उहाँ अल्पमतमा परेको, उहाँले विश्वासको मत लिन नसकेको र अर्को सरकार संसदबाट बन्न नसकेको स्थिति भएदेखि उहाँले पाउनुहुन्थ्यो, होइन। उहाँसँग 64% छ अनि सरकार विघटन अनि नेपालमा ओली नै विकल्परहित हो, केपी ओली नै
अनि 36%ले त सरकार बनाउन सक्दैन भन्ने उहाँको तर्क हो नि त।
होइन। 36% कुरा होइन नि, उहाँको 64% भएको हुनाले उहाँले नपाउने हो, होइन। संविधान त उहाँले मान्नु पर्यो त। अनि फ्रान्सको लुई 14 जस्तो त हुनु भएन नि। लुई 14 के भन्थ्यो भने मैले जे बोलेको त्यही हो कानुन, मैले जे गरेको त्यही हो संविधान, म नै राज्य हुँ भन्थे नि त।
म नै राज्य हुँ, राज्य नै म।
उनी पनि अब उहाँ पनि त्यही भन्दै हुनुपर्ने हुनुहुन्छ कि छैन, म नै, उहाँले जे भन्यो त्यही नै संविधान। संविधान त लिखित छ नेपालको। लिखित संविधानमा के हुन्छ भने संविधानको सर्वोच्चता हुन्छ, होइन। संविधान बेगर अदालतले पनि के पनि गर्न पाउँदैन, सरकारले पनि के पनि गर्न पाउँदैन, संसदले पनि के पनि गर्न पाउँदैन। त लिखित संविधानको विशेषता त्यो हो। त लिखित संविधानमा त बहुमत प्राप्त हुन्जेलसम्म त्यो विघटन गर्न नपाइने भनेर भन्ने कुरो लेखेको, त्यही कुरो लेखेको छ। म संविधान सभाको सदस्य पनि थिएँ, म तपाईँलाई त्यसको डिबेटै गर्छु, होइन। त्यतिखेर कस्तो भएको थियो भने यो कसरी आयो यो त भन्दाखेरि त्यतिखेर नेकपा एमाले यो चाहिँ डाइरेक्टली निर्वाचित प्रधानमन्त्रीको सिस्टम हुनुपर्छ नेपालमा भनेर प्रस्ताव गर्यो। माओवादीले डाइरेक्टली निर्वाचित राष्ट्रपति सिस्टम हुनुपर्छ भनेर गर्यो। त्यतिखेर सङ्घीय समाजवादी पार्टीको पनि त्यही राय थियो, ससाना पार्टी अधिकांशको पनि यही राय थियो। संविधान सभामा तपाईँको भोटिङ गरेको भएदेखि यसले अत्यधिक बहुमत हासिल गर्थ्यो र जनमत सङ्कलन गर्दाखेरि पनि 90% भन्दा जनताको राय यही थियो फेरि, होइन। त यो भइसके पछाडि त्यो कुरा त्यहाँ अब भोटिङ गरेर पास हुने खालको तालमाल देखियो, होइन। त्यो देखेपछि नेपाली कङ्ग्रेसले प्रस्ताव गरे हो कि होइन हामी संसदीय प्रणाली नै राखौँ, हामी त्यसको दृढ पक्षपातीमा छौँ होइन, त्यस कारणले बरु त्यसमै राजनीतिक स्थिरताको प्रबन्ध गरौँ न भनेर उसले यो चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, अब 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, अविश्वासको प्रस्ताव एकचोटि राखे पछाडि फेरि 1 वर्षसम्म राख्न नपाउने गरे हो।
तर जसरी हामीले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लुइस 14औं भन्दैछौँ या 15औं भन्दैछन्, अब जे जस्तो कुरा छ उनी तानाशाही हुन्, अधिनायकवादी शैलीमा उनले गरे भनेर भन्दै गर्दा अर्कोतर्फबाट हेर्दा त उनले होइन जनमतमा जाउँ त, जनमतले जे भन्छ भनेर भन्नु, अहिले गरेको उनले गल्ती हो होइन भन्ने कुरा पनि जनमतबाटै निर्कुल गरेर आउँ भन्दा के फरक पऱ्यो र?
जनमत त उहाँले लिए भइहाल्यो नि, अलिकति पछाडि जुन विकल्पहरू सके पछाडि जनमतमा गए भइहाल्यो नि। विकल्पहरू रहँदासम्म उहाँ मात्रै निर्विकल्प मान्छे हुँदैन। निर्विकल्प भनेको राजा महेन्द्र, राजा वीरेन्द्र, यी निर्विकल्प भनेका यिनीहरू आफूलाई विकल्प रहित भन्नेहरू। संसदीय प्रणालीमा कस्तो हुन्छ भने म हुन्जेलसम्म यो ठिक छ, म नभए पछाडि संसदीय विघटन हुनुपर्छ भन्ने खालको कुरा त त्यो त विकल्परहित नेताको कुरा भयो।
अनि तर अहिले त अब 2-3 महिनापछि 2-4 महिनापछि निर्वाचन गरौँ भन्दा ओलीलाई जनताले रुचाएनन् भने त फ्याँकिदिन सक्छन् नि त, अर्को व्यक्ति आउन सक्छन्।
त्यस्तो खालको हुँदैन, त्यो छुट्टै कुरा भयो। अनि तपाईँले संविधान नाघेर होइन, देशको सबै लिखित कानुन नाघेर तपाईँ गर्नुहुन्छ भने अनि त्यसपछि ओलीजी भएको हुनाले उहाँले चुनाव गरिहाल्नुभयो।
ठिक छ, अब अर्को पनि त विकल्प रह्यो नि। जसरी संविधानमा उनले यहाँहरूको तर्क भनेको उनले गल्ती गरे, संविधानभन्दा बाहिर गएर काम गरे भन्दै गर्दाखेरि संविधानले नै भन्छ, फेरि संविधानको व्याख्या कसले गर्ने भन्दा अदालतले गर्ने भन्छ। अदालतमा आज मुद्दा विचाराधीन छ भने अदालतलाई प्रभावित हुने तरिकाले किन यो सडक तताउने?
अदालतलाई प्रभावित हुने तरकारी होइन। अदालत भनेको पनि नेपाली जनताभन्दा ठुलो होइन। नेपाली जनतालाई आफ्ना कुराहरू राख्नको लागि यसले यही फैसला दिनुपर्छ भनेर नेपाली जनताले भनेको छ र छैन नि। त्यो त संविधान पालना गर सबैले मात्र भनेको छ, हामीले पनि भनेको त्यति मात्रै हो। संविधानभन्दा माथि संविधानलाई नै अपव्याख्या गर्ने काम कतैबाट नहोस्, संविधानको व्याख्या भए पुग्छ होइन। अदालतलाई पनि हाम्रो माग त्यति मात्रै हो कि संविधानमा जे लेखेको छ त्यही व्याख्या गरे पुग्छ, अरू केही पनि गर्नु पर्दैन। संविधानको व्याख्या गर्ने हक त अदालतले दिएछ, यति त हो कुरा त। अनि अदालतलाई प्रभावित मान्छेले चुपचाप लगाएर होइन घर घरमा बस्नुपर्ने, तपाईँको चाहिँ संविधानलाई नै खाने काम कतैबाट हुँदाखेरि पनि नेपाली जनता बोल्नु नहुने भन्ने ढङ्गले जाने हो भनेदेखि त नेपालमा मसान घाटको शान्ति मात्रै राखे हुन्छ होइन।
भनेपछि अब
प्रधानमन्त्री एकजना मात्र बोल्ने, बाँकी नबोल्ने होइन। प्रधानमन्त्रीले जे गर्यो त्यो चुपचाप लागेर बस्ने, बाँकी अरूले सहनु
होइन, अब प्रधानमन्त्री ओलीले यसलाई राजनीतिक मुद्दा हो भनिरहनु भएको छ, अन्यले होइन यो संवैधानिक मुद्दा हो भनेको छ, संवैधानिक इजलास गठन भएर बहस जारी छ। के समय कुर्ने हो भने त यसबाट त केही त आउला नि त।
होइन। तपाईँहरू अब मलाई गजब लाग्छ कि केही समय कुर्ने किन होइन? अहिले यही नै गलत हुँदाखेरि केही समय किन कुर्ने होइन?
त्यसमा एउटा कुरा भन्दिनँ न।
गलत यही र अहिले भइरहेछ होइन। माने बेठिक कुरा हुँदाखेरि हेर्नुहोस्, नेपाली जनताले 62-63 सालमा राजतन्त्र हटाएको किन? राजतन्त्र भनेको हुकुमको शासन होइन, हुकुमको शासन उसले सिवाय अरूले बोल्नु नपाइने, उसले बोलेपछि त्यही नै कानुन हुने, उसले बोलेपछि त्यही नै संविधान हुने भनेर त हटाएको हो। अनि हटाउने अनि फेरि राजतन्त्र नै कायम गर्ने, त्यो तपाईँले भनेको त राजतन्त्र कायम गर्ने कुरा हो।
भोलि अदालतले यसलाई पुनर्स्थापना हुन सक्दैन भन्यो भने,
अदालतले भन्नुभयो भने त्यतिखेर कुरा होला होइन, त्यतिखेर कुरा होला होइन।
किनभने संविधानभित्र व्याख्या गर्ने भनेर त फेरि अदालतलाई नै दिएको छ फेरि।
किनभने त्यो भन्यो भने भन्ने कुरा त अदालतले संविधान नागेर आउँछ होइन, अदालतले संविधानको मिसइन्टरप्रेट गरेर आउँछ भनेदेखि अदालतको विश्वसनीयता सकिने कुरा हो होइन। अदालतले आफ्नो विश्वसनीयता मलाई लाग्दैन अदालतले त्यसो गर्छ होइन।
अब श्यामजी, अब एउटा कुरा के हुन्छ भने हामी सारमा जे देख्छौँ अहिले तत्काल देख्दा ओली दोषी होलान्, ओलीले गल्ती गरे होलान् भनेर देखिने कुरा त्यही नै रहे। यो हामीले भन्दा पनि तपाईँहरू र आम नागरिकले भन्ने कुरा रह्यो होलान्। तर त्यसका पछाडिका पृष्ठभूमि हेर्दा आज पार्टीभित्रकै एउटा तह भनौँ, पार्टी फुटिसकेको छैन औपचारिक रूपमा, तर सडकमा छ, अर्को यतापट्टि सत्तामा छ। पार्टीभित्रको अन्यको भूमिकालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले यो अवस्था सिर्जित हुनमा?
भने यो अहिलेको स्थिति आउनुमा उनीहरूको पनि काफी हात छ किनभने पार्टीभित्र खालि तपाईँको कुर्सीको लफडा मात्रै भएर बसिरह्यो, उनीहरूले एजेन्डा उठाएनन्, होइन? घोषणापत्र खोइ लागू गरेको भनेर उठाएनन्, होइन? हामीलाई प्रधानमन्त्री चाहियो, होइन? हामीले आधा आधा प्रधानमन्त्रीको त्यहाँ समझदारी भएको थियो भनेर गरे र एकपछि अर्को तपाईँको चाहिँ मिच्दै जाँदाखेरि पनि उनीहरू चुप लागेर बसे, नयाँ पुस्ता पनि बोलेनन्, पुरानो पुस्ता पनि बोलेनन्। त्यस कारणले त्यो नबोल्नु त्यसमा काफी धेरै जिम्मेवार छ। अहिले हामी केपी ओलीलाई भन्दैछौँ, केपी ओली गणतन्त्र विरोधी, सङ्घीयता विरोधी भनेर त पहिल्यैदेखि थाहा भएको कुरा हो नि। उनीहरूलाई के फेरि के सङ्घीयता कार्यान्वयन गर्ने जिम्मा, गणतन्त्र कार्यान्वयन गर्ने जिम्मा राख्ने मान्छेहरू कम त दोषी छैनन्, होइन?
होइन, अब फेरि
अब यो उनीहरू पनि दोषी छन्, होइन? र अहिले यो स्थिति आउनुमा उनीहरूको जिम्मेवारी छैन भनेर म भन्दिनँ, होइन? तर पार्टीभित्रको झगडा त पार्टीबाट टुङ्ग्याउने कुरा हो। पार्टीमा केन्द्र समिति थियो, केन्द्र समितिमा जान नमान्ने किन?
अब अलिकति नागरिक आन्दोलनको थोरै कुरा गरौँ है त।
थाहै होइन, पक्नुहोस् न, तपाईँले कुरा प्रश्न निकालेपछि प्रश्नको जवाब त दिनु पाउनु पर्यो त, होइन?
हजुर।
त भन्दाखेरि अब केन्द्र समिति थियो, केन्द्र समितिमा गए भयो, होइन? त्यहाँ एक वचन सोधे भयो, होइन? केन्द्र समितिले त सबै आँखा चिम्लेर गर्दैन थियो होला, होइन? स्थायी समितिको बैठकमा पुरा गएर आफ्नो कुरा छलफल गरे भयो। संसदीय दल छ, फेरि संसदीय दल एउटा वैध अङ्ग हो, त्यहीँनिर छलफल गरे भयो। यी जम्मै कुरामा भएको अङ्ग, पार्टीको अङ्ग र संविधानले चिनेको अङ्ग, त्यो दुटैमा जानको लागि अघिले किन चाहिँ अन्कनाई, होइन? त्यहाँ जानको लागि केले सकिया हो, होइन? त्यहाँ गएर आफ्नो झगडा राफसाफ त्यहाँ गर्ने हो। भाइ भाइको बिचको आफ्नो द्वन्द्व चाहिँ नेतावर भनेको त्यो हो जसले भिन्न मतलाई पनि साथै लिएर हिँड्छ। मैले यो झगडाको कोर कुरा बताइदिउँ।
अब
यो कोर कुरा के हो भने यो झगडाहरू के पनि होइन, उहाँहरूको पार्टीको झगडा, उहाँहरूको बिचको सत्ताको जो पदहरू छ नि, जिम्मेवारीहरूको विभाजन ठिकसँग भएन भनेर भन्ने झगडा हो।
अब ठिक छ, तपाईँले यो कुरा भन्नुभयो, यो त पार्टीभित्र कुरा। अब नागरिक आन्दोलनको थोरै कुरा गरौँ। नागरिक आन्दोलन पनि विशेष गरी राजनीतिक दलको छायामै बसेर हुन्छ। विगतमा हेर्ने नागरिकका मुद्दाहरू उठान गर्नुपर्ने, नागरिक आन्दोलन कहीँ पछाडि पर्यो। हिजोको दिनमा डाक्टर गोविन्द केसीले सुशासन, पारदर्शिता, आर्थिक अनुशासनका कुरा उठाउँदै गर्दा त्यो आम नागरिकले त्यही कुरा भन्छ, तर नागरिक समाज सडकमा आउँदैन। देशमा हत्या, हिंसा, बलात्कारका कुरा, निर्मलाका प्रकरणहरू हुँदाखेरि नागरिक समाज सडकमा आउँदैनन्, तपाईँहरू बालुवाटार घेर्न पुग्नुहुन्न भन्ने आरोप लाग्छ कि यी चाहिँ नागरिक आन्दोलनका मुद्दा पर्छन् हुन् कि होइनन्?
अनि यो त गजबको कुरा भयो। नागरिक आन्दोलन भन्नाले यो खालि काठमाडौँको 5-7 जना अनुहारलाई मात्रै बुझेको कुरा भयो, यो त्यस्तो कुरा होइन। गोविन्द केसी आन्दोलनमा हुँदाखेरि पनि सडकमा हामी नै थियौँ, होइन? सडकमा अरू थिएन, होइन? उनको कुरा ठिक छ भनेर आवाज उठाउने को थियो? रेडियोबाट, टिभीबाट मैले नि, म एकजनाले मात्रै दर्जनौँ इन्टरभ्यू दिएँ होला, होइन? अरू होइन, अब होइन, पक्नुहोस् न भन्दाखेरि त्यो त हामीले गरेका छौँ।
होइन, तर जुन किसिमको हिजो दबाब दिनुभयो नि त्यही किसिमको चाहिँ किन दिनु भएन भन्ने प्रश्न।
कस्तो हुन्छ भने नागरिक आन्दोलन भनेको घरिघरि सधैँभरि उठ्ने कुरा हुँदैन। त्यो देश ठुलो ठुलो सङ्कटमा पर्दाखेरि मात्रै यसरी आउने हुन्छ। अरू बेलामा चाहिँ के हुन्छ भने कसैले लेख्नेले लेखेर, बोल्नेले बोलेर, होइन? र त्यसरी विरोध जनाउने कुरा हुन्छ र जरुरी पर्दाखेरि सडकमा पनि आउने कुरा हुन्छ। र त्यतिखेर हामी नेपालव्यापी रूपमा निर्मला पन्तको बेलामा आवाज उठाएको कसले? नागरिकले त उठाएको हो, अरू कसले उठाएको थियो? पार्टीले उठाएको
नागरिकले उठाए, तर नागरिक अगुवा भनेर चिनिने व्यक्तिहरू चाहिँ
होइन, नागरिक अगुवा भनेर त तपाईँले दिएको न हो, हामी आफूलाई अगुवा भन्दैनौँ, हामी मात्र नागरिक हौँ, होइन? नागरिक अगुवा भनेर आफैले आफैलाई भन्ने कुरा कुरै हुँदैन। हामी कुनै अगुवा भनेर त्यहाँ अगुवा पछुवा भन्ने पनि हुँदैन, होइन? हाम्रो हाइरार्की नै हुँदैन त्यहाँ, होइन? यो मिडियाले दिएको नाउँ हो हामीलाई नागरिक अगुवा भनेर, होइन? हामीले त्यसमा खण्डन नगरे मात्रै हो, होइन? तर कस्तो हो भने नागरिकहरू त छन् त सडकमा, अरू कसले चाहिँ विरोध गर्यो त्यसमा? नागरिकहरूले लेखेन कि, होइन? बोलेन कि, सडकमै आएन कि, होइन? सरकारको त्यतिखेरको उसलाई घेरेन कि? यो त तपाईँको चाहिँ यो अघिको उखु किसानकै कुरा गरौँ, उखु किसानको बेलामा त्यहाँ गएर उनीहरूलाई उनीहरूको मुद्दा ठिक छ भनेर लेख्ने को थियो, बोल्ने को थियो, होइन?
त्यो त हामीले कुनै पनि इस्युमा हामी चुप लागेर बसेका मान्छे होइनौँ।
अहिले यो सरकारको कदमको विरुद्धमा सम्पूर्ण नागरिक समाज, मैले फेरि नागरिक समाज तपाईँले अघि भनिसक्नुभयो, नागरिक अरू पनि हुनुहोला, तर जो बोल्नुहुन्छ, जसको कुरा सुनिन्छ, बिक्छ नि बजारमा, उहाँहरू सबै एक ठाउँमा हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ अहिले पनि यो आन्दोलनमा?
हो, होइन, हामी त यो नागरिक आन्दोलन भनेको जस्तो सबै एक त्यो जरुरी नै छैन कि सबै एक ठाउँमा हुन्छ भनेर यो विचार राख्ने, यो प्रधानमन्त्रीले गरेको कदम गलत हो भनेर विचार राख्ने यता होला, विचार नराख्ने पनि होलान्, होइन, नराख्ने पनि होलान्, यो दुइटै कुरामा असहमत पनि होलान्।
हिजो ६२/६३ को आन्दोलनमा जसले नेतृत्व लिनुभयो नि।
नागरिकहरू भनेको त खालि एउटै विचारको मात्र त हुँदैन। त्यस कारणले हामी यो कुनै हाम्रो मागै छैन, दाबी नै छैन कि हामी मात्रै नागरिक हौँ, होइन। हाम्रो विरोध गर्ने पनि नागरिक हुन्, होइन। यिनीहरूले गलत गरिरहेछन् भने पनि नागरिक हुन्, होइन। सबैको नागरिकको खेमामा ल्याउनुपर्छ। अलिकति फराकिलो घेरोबाट नागरिकलाई हेर्नुपर्छ। नागरिक आन्दोलन त्यो नागरिक आन्दोलन पनि हुन्छ जसले हाम्रो आन्दोलनलाई विरोध गर्छ, त्यो पनि नागरिक आन्दोलन हुन्छ, होइन। त्यस कारणले हामीले यो सानो घेरोमा यसलाई चाहिँ खालि 5-7 जना मान्छे त्यहाँ चाहिँ केही केही टाउकाहरू देख्ने, त्यही हो नागरिक आन्दोलन भन्ने। यो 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 चाहिँ धङधङ्गे होइन, छैन। यो चाहिँ के हो भने पार्टीकै धङधङ्गे हो। यो पार्टीमा पनि 5-7 जना नेताले सारा कुरा गर्छ नि, त्यो धङधङ्गेबाट मुक्त हुनुपर्छ। नागरिक आन्दोलनको घेरो फराकिलो छ र जतिखेर देश सङ्कटमा परेको छ त्यो सडकमा आएको छ।
अब हामी अन्तिममा छौँ। अब यहाँहरूको आन्दोलन जारी छ, यहाँहरूले आन्दोलन गरिरहनु भएको छ, सरकारका कदमको एउटा विषयमा अदालतमा छलफल पनि भइरहेको छ। अब कसरी बढ्नुहुन्छ, यहाँहरूको आन्दोलन कसरी बढ्छ अगाडि यो बिचमा?
होइन, हाम्रो काम त तिनवटा काम हो हाम्रो। पहिलो काम नागरिक खबरदारी हो, होइन। अर्को त देशको लोकतन्त्र यतिखेर सङ्कटमा परेको छ, त्यसका लोकतन्त्रलाई सङ्कटबाट बचाउनुपर्छ भन्ने खालको कुरा हो। यसलाई लिगबाट बाहिर जान लागेको ट्रेन जुन छ नि, ट्रेनलाई लिगमा ल्याउने हो। र हाम्रो अगाडिको यो हाम्रो दलीय प्रणालीमा के के भुल रह्यो जसले गर्दाखेरि नयाँ पुस्ता आउँदै आउँदैन, 5-7 जना पुरानै मान्छेहरूले देश घुमाएको घुमाइ छ, त्यही रहन्छ। यो उहाँहरूको घुमाइबाट देश बाहिर ल्याउनु पर्यो पनि हाम्रो भनाइ हो।
हिजो यहाँहरूले भने जस्तै तेस्रो जनआन्दोलनको अब आवश्यकता भयो भनेर भन्नुभयो नि, त्यही हो?
त्यसो त्यो त अब उहाँले अब हाम्रो नारायण वाग्लेजीले भन्नुभएको कुरा हो, होइन। जनआन्दोलनको आवश्यकता त भयो नि नेपालमा, त्यो छ नि। तर त्यो तेस्रो चौथो अब हामीले गर्नुपर्छ। त्यो 36 सालदेखि गन्यौँ भने कतिवटा हुन्छ, होइन, त्यो गर्नु पर्ला। तर जनआन्दोलनको आवश्यकता चाहिँ नेपालमा यतिखेर भएको छ, किनभने ट्रेनले लिक छोडेको छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नागरिक आन्दोलनका अगुवा एवं राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।